किराँत राई तथा गैर किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरूमा म किराँत राई शाखा कतारको पूर्व अध्यक्ष तथा सल्लाहकारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक सेवा साधना टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। वास्तवमा आज यहाँ धेरै कुराहरू भइसकेको छ, म धेरै कुरा गर्न चाहन्न, जम्मा तिनवटा कुरा मात्रै गरेर म यहाँहरूसँग जान चाहन्छु। सर्वप्रथम त यो 22औं स्थापना दिवसको यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। किराँत राई याइखा शाखा कतार आज स्थापना भएको 22औं वर्ष पुगिसकेको छ, 22औं वसन्त पार गरिसकेको छ। सम्पूर्ण किराँत राई याइखा कतारका स्थापना कालदेखि अहिलेसम्म रहेर विभिन्न समय कालखण्डमा रहेर आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारीलाई पालना गरेर आउनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू लगायत साधारण सदस्य लगायत सम्पूर्ण किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। एक नम्बर। दुई नम्बर, तपाईँहरूलाई यहाँ आज सांस्कृतिक कार्यक्रमले मनोरञ्जन गर्दै गर्दा निकै रमाइलो हुन्छ, तर अलिकति केही कुराहरू बुझ्दै गर्दाखेरि सुन्न अलिकति झर्को लाग्छ। तपाईँहरूसँग म माफी चाहन्छु, मैले मात्र तिनवटा कुरा भनेको छु। एउटा कुरा यहाँहरूलाई हार्दिक शुभकामना। दोस्रो कुरा, जसले यो संस्था स्थापना गर्नुभयो, अघि नै हाम्रो संस्थाको तर्फबाट सचिवालय सदस्य लीला राईज्यूले हाम्रो संस्थाको स्थापनादेखि अहिलेसम्म भएका सम्पूर्ण गतिविधिसम्म उहाँले स्पष्ट पारेर गइसक्नु भएको छ। सर्वप्रथम त यो संस्था स्थापना गर्ने माधव किराँत लगायत अहिले तत्काल यो अवस्थामा यही भर्खरै बोलेर जानुभएको हाम्रा संस्थापक सदस्य अमृत कुमार राईज्यू उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँहरू जस्तो व्यक्तित्व मिले रहेर यो संस्थाको स्थापना गरेर हामी संस्थागत रूपमा, हाम्रो सामुदायिक रूपमा एक भएर हाम्रो संस्कार, संस्कृति र सभ्यतालाई ऐक्यबद्ध गर्दै अगाडि बढ्दै हाम्रो सभ्यता र संस्कृतिलाई जगेर्ना गर्दै हाम्रो सङ्घ संस्था, हाम्रो जातीय समुदायहरू अगाडि बढ्नुपर्छ, सम्पूर्ण नेपाली समुदायहरूभन्दा अगाडि बढ्नुपर्छ भन्ने एउटा जुन जोस जागरका साथ उहाँहरूले हामी ऐक्यबद्ध भएर, सामाजिक भएर, सङ्गठित भएर गर्नुपर्छ भनेर जो सुरुवात गर्नुभयो, उहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। मैले त नमन गरेँ, तपाईँहरूबाट एकचोटि जोरदार तालीको अपेक्षा गर्दछु। सम्पूर्ण हाम्रा संस्थापकदेखि लिएर सम्पूर्ण अग्रजहरूको नाममा एकचोटि जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। म सँगसँगै संस्थापक सँगसँगै अघि नै हाम्रा भनिसकेका हाम्रा विशेष व्यक्तित्वहरूलाई म सम्झिन चाहन्छु। मैले बुझ्दै गरेका धेरै यो किराँत राईखामा धेरै किसिमका हाम्रा व्यक्तित्वहरू, धेरै हाम्रो चाहिँ अग्रजहरू गइसक्नु भएको छ। तर मैले केही कुराहरू नोटिस गरेको अनुसार संस्था सिद्धिन लाग्यो, संस्था सकिन लाग्यो, अब संस्थालाई रोकेर संस्थालाई विघटन पो गर्ने हो कि भन्ने जस्तो अवस्थामा पुग्दै गर्दा पनि संस्थालाई निरन्तर हाँक्ने एउटा चन्द्रशेखर राईज्यूको म नाम लिन चाहन्छु। उहाँको लागि तपाईँहरूले जोरदार ताली दिनु भएन भने कमी हुन सक्छ। उहाँलाई मैले संस्था कमजोर हुँदै गर्दा पनि टिकाउनुपर्छ भन्ने शिक्षा उहाँबाट हामीले पाएका छौँ। अर्को नोटिस गरेको मैले किराँत राईका अग्रजहरूमा संस्थालाई सबैको सामु कतारमा रहेका विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न खालका राजनीतिक संस्थाहरू छ, विभिन्न सामाजिक संस्थाहरू छ, विभिन्न साङ्गीतिक विभिन्न किसिमका संस्थाहरू छ। ती सबै संस्थाहरूसँग माथिल्लो दर्जामा पुर्याउनको लागि हाम्रो चाहिँ किराँत राई याइखा मातृ संस्थालाई पनि जातीय संस्थालाई माथि पुर्याउनको लागि पुर्याउनु हुने एउटा विशिष्ट व्यक्तित्वको एउटा नाम लिन चाहन्छु। उहाँ हुनुहुन्छ धीरज चामलिङ राई। उहाँको लागि पनि तपाईँहरूले एकचोटि जोरदार तालीको म अपेक्षा गर्न चाहन्छु। उहाँहरूबाट हामीले धेरै कुराहरू सिकिरहेका छौँ। उहाँको नाम मैले किन लिएँ भने अप्ठ्यारो परिस्थितिमा पनि हामीले सङ्घर्ष गरेर जानुपर्छ अनि हामीले हाम्रो स्थानलाई कहाँ कायम राख्ने, हामीले यो संस्थालाई कुन ठाउँमा पुर्याउने, यो संस्थामा हामी किन आएका छौँ, संस्थाको स्थापना किन भएको छ र संस्थालाई कहाँसम्म पुर्याउने, संस्थाको उद्देश्य के हो भन्ने कुराको पनि हामीले ध्यान दिनुपर्छ भनेर मैले केही व्यक्तिहरूको नाम लिइरहेको छु। त्यसैले मैले अर्को नाम, मैले छुट्याउनै नहुने नाम मैले भर्खरै यहीँ हामीभित्रै हुनुहुन्छ। संस्थाको कुनै पनि चाहिँ नेतृत्व पदमा नरहे पनि समुदायमा रहेर हरेक पटक प्रक्रिया पद्धति र किनभने संस्थालाई प्रक्रिया र प्रगतिमा सँगै लैजानको लागि कहीँ कमी कमजोरी भयो भने त्यहाँ कमजोरी भयो भनेर छुट्याउनको लागि लाने व्यक्तित्वहरू पनि हामीलाई चाहिन्छ। उहाँको मात्रै नाम लिएँ मैले, तर उहाँहरूले हामीलाई थुप्रैजना चाहिँ त्यस्ता व्यक्तिहरू जन्माइसक्नु भएको छ। हामीसँग धेरै अहिले छोरीचेलीहरू पनि, हाम्रा छोरीचेलीहरू निकै अग्रसर भएर अगाडि बढ्नुभएको छ। उहाँलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु। मैले दोस्रो कुरा गरिसकेँ। तेस्रो कुरा, एउटै मात्र अन्तिम कुरा म यहाँलाई भन्न चाहन्छु। अब जो अहिले हाम्रो वर्तमान अवस्थामा रहनुभएका जति पनि हाम्रा अहिले हाम्रो अध्यक्ष हुनुहुन्छ, नेपालमा हुनुहुन्छ जीवन राईज्यू, उहाँको नेतृत्वमा रहनुभएको सम्पूर्ण अहिले जति पनि हुनुहुन्छ तपाईँहरू वर्तमान अवस्थामा रहनुभएको छ र उहाँहरूमा तपाईँहरू मात्र नभएर कतारमा रहनुभएका जति पनि हाम्रा किराँती दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, राई दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, उहाँहरू तपाईँ सबै यो समुदाय भनेको, यो संस्था भनेको हाम्रो समुदायको लागि हो, हाम्रो संस्कार र संस्कृतिको लागि हो, हाम्रो पहुँचको लागि हो, हाम्रो एउटा शक्तिको लागि हो, हामी अगाडि बढ्नको लागि हो भन्ने चाहिँ एउटा जुन सोच बोकेर तपाईँहरू जतिजना आउनुभएको छ, तपाईँहरू अगाडि बढ्दै जानुहोस् र जतिजना पछाडि हुनुहुन्छ, जो जो आउनु बाँकी हुनुहुन्छ, उहाँहरूलाई पनि आउनको लागि आग्रह गर्न चाहन्छु र तपाईँहरूले एक एकजना व्यक्तिहरूलाई लिएर यो संस्था र समुदायलाई अगाडि बढाउनको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले भन्नु खोजेको कुरा तिनवटा कुरा मैले भनिसकेको छु। पहिलो कुरा तपाईँहरूलाई हार्दिक शुभकामना, 22औं वर्ष पुगिसकेको उपलक्ष्यमा। दोस्रो कुरा हाम्रा संस्था जन्माउने व्यक्तित्वहरू र विशिष्ट व्यक्तिहरू र हाम्रा विशेष व्यक्तिहरूलाई हामीले सम्झिन चाहन्छौँ, उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। र तेस्रो कुरा तपाईँहरू अब जो हुनुहुन्छ अगाडि आगामी दिनहरूमा यो संस्थालाई अझै अगाडि बढाउनको निम्ति हामीले के गर्न सकिन्छ भन्ने कुरालाई अगाडि बढ्नको लागि जोस जाँगरसाथ तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू सबैजना एकत्रित भएर अगाडि बढ्नुहोस् भन्ने तपाईँलाई हार्दिक शुभकामना दिँदै यो कार्यक्रममा आउने सम्पूर्ण अतिथि लगायत सम्पूर्ण किराँत राई दाजुभाइ मात्रै नभएर विभिन्न गैर किराँत दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै, हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। किराँत राई यार्खा शाखा कतारको एक जुझारु तथा प्रष्ट वक्ता भनेर चिनिनुहुने आदरणीय सल्लाहकार एकराज राईज्यू अत्यन्तै मिठो मन्तव्य राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र हामीलाई यहाँ आर्थिक सहयोग प्राप्त भएको छ। यो 22औं स्थापना दिवस।